गर्दाखेरि चाहिँ अहिले यहीँ भैँसेबाट नै हेरिराखेका छौँ। अहिले चाहिँ हामी चाहिँ ग्यास सिलिन्डर धेरै किनेर लिएर आइरहेका छौँ। कतिपय चाहिँ ग्यास पड्केर धेरै दुर्घटनाहरू भएको छ भनेको त सुनि नै राख्नु भएको छ है। एउटा ग्यास सिलिन्डर चलाइन्छ, यी कुरामा के के कुरामा ध्यान गरेर लिएर आउँछौँ त त्यो विषयमा, र तपाईँलाई आगो लाग्यो भने कसरी निभाउने र आगो लागि हुनै नदिने तरिका कसरी गर्ने, र तपाईँको यसमा भनेको चाहिँ हामी चाहिँ कसरी आइरहेका छौँ भन्दाखेरि तपाईँको यो पालिका तपाईँको वाडासँग अनुमति लिएर टोलमा चाहिँ स्वयंसेविका म्याडमहरूसँग नेतृत्व गरेर चाहिँ ट्रेनिङै चलाउँदै हिँडिराखेका छौँ। यसै भैँसे टोलका विमला बस्नेत हुनुहुन्छ स्वयंसेविका म्याडम, उहाँले चाहिँ सबैजनालाई उपस्थिति गराइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यथास्थानमै राखेर तपाईँहरू पनि सबैजना उपस्थिति भइदिनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम अगाडि बढाउन चाहन्छु है। र हामीले ग्यास सिलिन्डर किनेर ल्याउँदाखेरि के के कुरामा ध्यान दिएर लिएर आउनुहुन्छ त? हामीले हेर्ने भनेको चाहिँ सिल क्याप खोलेको हुनु भएन, यो सिललाई चाहिँ ऱ्यापिङ गरेको हुनु पर्यो, र अर्को भनेको चाहिँ सिलिन्डर चाहिँ नयाँ हुनु पर्यो, हो कि होइन भन्नु त? यति दुई कुरा मात्रै तपाईँहरूले याद गरेर लिएर आउनुहुन्छ नि, त्यति मात्रै याद गरेर आउनुहुन्छ। तपाईँले एउटा औषधि खाँदै हुनुहुन्छ अथवा मेडिकल गएर एउटा औषधि खाँदै हुनुहुन्छ भने त्यो औषधिको डेट एक्सपायर भएको छ भने त्यो औषधिले काम गर्छ त?
गर्दैन।
गर्दैन। हामीले यो सिलिन्डरको पनि आयु डेट एउटा खानेकुरा चाउचाउ बिस्कुटमा त डेट अवधि हुन्छ भने यो सिलिन्डरमा त लगभग हामीले एउटा 30 केजी बराबरको बमको भाँडा हामीले भित्राइसकेको छौँ, यसमा पनि डेट अवधि लेखेको हुन्छ, हो कि होइन भन्नु त? यसमा सिलिन्डरको आयु कति वर्षको हुन्छ होला? तपाईँहरूले यो सिलिन्डरलाई चाहिँ के के चेक जाँच गरेर लिएर आउनुहुन्छ त? एउटा सिलिन्डरको आयु कति वर्षको हुन्छ थाहा छ त?
हामीलाई थाहै छैन केही पनि। छैन।
केही पनि थाहा छैन है। सिलिन्डरमा भनेको भित्र तपाईँ हामीले सिलिन्डर ल्याइन्छ नि, यो सिलिन्डरको आयु भनेको जम्मा 10 वर्षको हुन्छ। सिलिन्डर आउँछन् है। तपाईँको यसमा भनेको सिलिन्डरमा भनेको एउटा ट्याङ्कीको आयु भनेको जम्मा 10 वर्षको हुन्छ है। 10 वर्षको हुन्छ भने यसमा एक्सपायर मिति पनि लेखिदिएको हुन्छ, तपाईँको सकिने मिति बनेको मिति सबै लेखिदिएको हुन्छ भने तपाईँको 10 वर्ष त हुन्छ यसको आयु। यसको आयु चाहिँ जम्मा तपाईँको यसमा नेपाली डेटमा लेखिदिएको हुँदैन, इङ्ग्लिस डेटमा लेखिदिएको हुन्छ। इङ्ग्लिस डेट अहिले कति चलिरहेको छ त हाम्रो?
2024।
2024 चलिरहेछ, हो कि होइन भने त?
हो।
2024 चलिरहेको छ भने तपाईँको यो तीनवटा पाता मध्येमा यस भित्रपट्टिबाट लेखिदिएको हुन्छ एक्सपायर मिति। यसमा कहाँ लेखेको छ भन्दाखेरि यहाँ हेर्नु त, जस्तो ट्याङ्की छ त्यस्तै कलरले यहाँ पोतिदिएको छ भने अलिक फरक डिफ्रेन्ट कलर चाहिँ यहाँ पोतिदिएको छ फरक। देख्नुभयो? सबैले देख्दै हुनुहुन्छ? यो D25 लेखिरहेछ हो नि है।
D25।
यो D25 को मतलब के होला सम्मको भन्ने चाहिँ बुझियो है हामीले है।
हो।
तपाईँको 2024 चलिरहेछ भने 25 भने चाहिँ अझै एक वर्षसम्म छ यसको आयु। 9 वर्ष चाहिँ तपाईँको बजारमा घुमिवरी आइसकिसकेको छ। एउटा ट्याङ्कीको जम्मा मैले आयु 10 वर्षको हुन्छ भनेको थिएँ है। 2000 तपाईँको यसमा चाहिँ 25मा एक्सपायर हुँदैछ भने तपाईँको यति कुरा तपाईँहरू अब बुढाबुढी आमा बुवाहरू आउनुहुन्छ अथवा सबैजनाले डेट हेर्न त सिकियो। 24देखि मुनिको ल्याउनु भएन, 24देखि माथिको 34सम्मको चाहिँ बजारमा पाइन्छ।
होइन, हेर्न सकिहाल्छु।
होइन, अब नपढ्ने मान्छेले पनि अब बुढाबुढी आउनु भएको छ है, उहाँहरूले चाहिँ के भन्यो भने छोरा भतिजा नाता नतिनाहरूलाई के भन्यो भने 24देखि मुनिको ट्याङ्की नल्याउनु है भन्न त सकियो नि त। 24देखि माथिको 34सम्मको चाहिँ बजारमा पाइन्छ, छानी छानी ल्याउन सकिन्छ। 24देखि माथिको ट्याङ्की ल्याउनु पर्यो भने तपाईँको यहाँ ABCD, तपाईँको यसमा डी पनि भनेको यो टीको अङ्क र अक्षरले छुटाइदिएको छ। यो टी भनेको चाहिँ के होला?
चौथो क्वार्टर।
तपाईँको यसमा भनेको चाहिँ चौथो क्वार्टर भन्दाखेरि यसमा पहिलो क्वार्टर, दोस्रो क्वार्टर, तेस्रो क्वार्टर र चौथो क्वार्टर। एमा जनवरी, फेब्रुअरी, मार्च, अनि के यसरी बुझ्नु, एमा 3 महिना, 12वटा महिनालाई चाहिँ 4वटा क्याटेगोरीमा चाहिँ विभाजन गरिदिएको हो। एले 3 महिना, बीले 6 महिना, सीले 9 महिना र डीले 12 महिना। 25को के कति महिनामा पर्यो यो?
12 महिनामा पर्यो, डिसेम्बर।
डी 12 अन्तिम महिनामा पर्यो है। हामीले यसरी हेरेर पनि ल्याउन सकिन्छ। यो ABCD चाहिँ किन हेर्न सिकाएको भने अहिले जुन वर्ष चलिरहेको छ 24कै ट्याङ्की आएको छ भने महिना पनि हेरेर ल्याउन सक्नुहुन्छ है भनेर चाहिँ मैले यसरी छुट्याइदिएको ABCD। र हामीले चाहिँ यो सबै डेट हेरेर ल्याइसकिसकेपछि भित्र भरिने ग्यास तपाईँहरूले 2200 कति पैसा तिर्दै हुनुहुन्छ, त्यसमा कति केजी ग्यास आउँछ।
होला जस्तो लाग्छ तपाईँहरूलाई?
अब हामीले चोखै ल्याउँदैन, हचम्म जान्छ कति केजी थाहै
15 केजी आउनु पर्ने।
थाहा छैन है। पसलमा गएर पनि हामीले कहिले सोधेका छैनौँ है।
अब हामीले चामल किन्छ चोखै ल्याउने, हचम्म ल्याउँछ, 50 हिसाबले ल्याएमा 40 पनि हुन्छ, त्यो थाहै हुँदैन हामीलाई त।
अन्दाजी हामीले कतिपय गाउँघरमा जाँदाखेरि के भन्नुहुन्छ भने, अब के भन्नुहुन्छ भने यो सिलिन्डर ग्यास त 60 केजीको होला हौ भन्नुहुन्छ। अब बुढाबुढी मान्छेलाई बोक्न त अलिक गाह्रै हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि यहाँ भित्र भरिने ग्यास तपाईँले 2000, 2200, 2500, 3000 जति पैसा तिरे पनि भित्र भरिने ग्यास भनेको चाहिँ 14 केजी 200 ग्राम नै हुन्छ। नेट वेट भनेर यहीँ दिएको छ, हामीले यो सिलिन्डरमा केही हेर्दैनौँ। 14 केजी 200 ग्राम भनेर चाहिँ यहीँ ट्याङ्कीमै लेखिदिएको हुन्छ। 14 केजी 200 ग्राम भन्दा माथिको पैसा पनि तिर्ने होइन, तलको पैसा पनि तिर्ने होइन। यसको फिक्स तपाईँको फिक्स नेट वेट भनेको चाहिँ 14 केजी 200 ग्राम। तपाईँको त्रिशक्तिमा कम्ती, श्रीमायामा अलिक बेसी भन्ने हुँदैन। सबै ग्यासमा चाहिँ एउटै ग्यास तपाईँको एलपी जुन चाहिँ लिक्विड पेट्रोलियम ग्यास नै युज हुन्छ र हामीले भित्र भरिने ग्यास 14 केजी 200 ग्राम नै को पैसा हुन्छ सबैमा। र हामीले चाहिँ यसमा यति हेरेर ल्याइसकिसकेपछि यो खाली भाँडाको वेट भनेको चाहिँ यो भित्रको ग्यासको वेट भनेको चाहिँ फिक्स हुन्छ भने बाहिरको यो खाली भाँडाको वेट भनेको चाहिँ फरक फरक हुन्छ। तपाईँको कुनैमा 15.2 पनि हुनसक्छ, 15.9 पनि हुनसक्छ, 16 केजीसम्म पनि हुनसक्छ यो खाली भाँडाको वेट। किनकि कुनैमा पातलो अलिक कम्ती फलाम लागेको हुन्छ भने कुनैमा अलिक बेसी फलाम लागेको हुन्छ है। र हामीले चाहिँ यसमा कति लेखेको देखिरहेछौँ त? 15.600 ग्राम, जता पाए त्यतै 15.600 ग्राम लेखिरहेछ, हो कि होइन भन्नु त? यो 15.600 ग्राम र तपाईँको 14 केजी 200 ग्राम जोड्दाखेरि हाम्रो टोटली हिसाब कति आउनु पर्यो? जोख्ने डिलरमा जोख्ने सिस्टम छ भने मेरो घरमा ग्यास फुल आएको छ कि छैन भनेर थाहा पाउनको लागि 29 केजी 800 ग्राम निस्किनु पर्यो यो टोटली हिसाबमा, बुझ्नुभयो नि? र यति गरिसकिसकेपछि हामीले ग्यासको वेट, ट्याङ्कीको वेट, डेट हेरेर ल्याइसकिसकेपछि यहाँनिर एउटा सिल क्याप, हामीले सिल क्याप हुन्छ प्रत्येकको सिलिन्डरमा, यो सिल क्याप त छ नि, सिल क्याप छ नि। यो ऱ्यापिङ गरेको मात्रै ल्याउँछौँ नि हामीले, यो ऱ्यापिङ गरेको फुस्काएको त हामी ल्याउँदैनौँ है। यो सिलिन्डर सिल क्याप चाहिँ को कोलाई निकाल्न आउँछ, को कोलाई निकाल्न आउँदैन तपाईँहरूलाई?
कसैलाई आउँदैन, माथिबाट खुकुरीले हानियो।
सबलाई थाहा छ।
आँसीले काटेर फ्यालिदिने, ढुङ्गाले फुटाएर फ्यालिदिने, त्यस्तो समस्याहरू धेरै भएको होला है। यो अति आवश्यकता कुरा हो। तपाईँको ग्यासमा चाहिँ सिलिन्डर किनेदेखि अन्तिमसम्म नै चाहिन्छ, किनकि तपाईँको त्यो अवस्थामा चाहिँ कुनै बेलामा याद गर्नुभएको छ छैन, मुनि जुन चाहिँ यो सिल क्याप खोल्नु बित्तिकै यहाँबाट स्वा गरेर ग्यास गइराखेको हुन्छ। त्यो अवस्थामा तपाईँले दिउँसोभरि यसरी थुनेर बस्न सक्नुहुन्छ? छोडा त दुर्घटना हुन्छ है। तपाईँको यो सिल क्याप लगाइयो भने चाहिँ ग्यास जान बन्द गर्छ। अनि तपाईँको यसमा भनेको चाहिँ आफ्नो छोरा भतिजा अथवा नजिकै डिलर छ भने उहाँलाई आएर देखाउने। यो सिलिन्डरमा चाहिँ सिलिन्डर चाहिँ अब ग्यास 24 घन्टा चलाइबसिन्छ नि त, त्यस्तो अवस्था भयो भने दुर्घटना हुने धेरै सम्भावना हुन्छ। र तपाईँको यो सिल क्याप खोल्न आउँदैन भने म एकचोटि यहीँबाट सिकाइदिन्छु। यो सिल क्यापले चाहिँ यहाँभित्र ट्याङ्कीलाई पक्रिने लक हुन्छ। यो लकलाई चाहिँ सिधा, यो लकलाई चाहिँ यसरी सिधा बाहिर निकालिदिने अनि एउटा हातले माथि फुत्तै तानिदिने, सजिलैसँगले आउँछ है। तपाईँको यहाँ पनि म गरेर देखाइदिन्छु।
आउँदैन, जति तान्दा नि
यो सिल क्याप चाहिँ यसरी ठाडो उकालो, यानि कि तपाईँको यता यता गर्नुभयो भने आउँदैन। तपाईँको यो सिल क्यापलाई चाहिँ सिधा एरोले जता देखाउँछ त्यतैपट्टि यसरी सिधा तान्ने, एउटा हातले सजिलैसँगले माथि तानिदिने अनि तपाईँको यो सिलिन्डरमा झुन्डाएर राखिदिने, यसले केही बाधा पुर्याउँदैन है। र हामीले यति गरिसकेपछि यो सिल क्याप खोलिसकेपछि यहाँभित्र पानी हुन्छ। याद गर्नु भएको छ कि छैन तपाईँहरूले?
छ, पानी छ, पानी हुन्छ,
पानी छ
यहाँभित्र पानी हुन्छ। पानी भएको ट्याङ्की राम्रो होला कि नराम्रो होला?
थाहा नै छैन के थाहा र।
ट्याङ्की पानी हुन्छ
त्यो चाहिँ राम्रो होला भन्ने हामीसँग ज्ञान छ है। कतिपयले राम्रो पनि भन्नुहुन्छ र कतिपयले नराम्रो पनि भन्नुहुन्छ। राम्रो हिसाब चाहिँ कस्तो भन्नुहुन्छ भने, आहा मेरो घरमा चाहिँ ग्यास फुल ग्यास आएछ कि क्या हो पनि भन्नुहुन्छ। नराम्रो हिसाबले आधी ग्यास हालेर आधी पानी पो हालेर पठाइदियो कि क्या हो त्यो पनि भन्नुहुन्छ क्या। र तपाईँको यसमा सिलिन्डरमा पानी भएको एकदमै राम्रो है। यदि हाम्रो घरसम्म यो सिल क्याप खोल्दाखेरि हाम्रो घरसम्म पानी आएको छैन भने हामीले आफैले पनि यसलाई पानी हालेर प्रयोग गर्न सकिन्छ। मैले यहाँ पानी हालिदिएँ। यो पानी हाल्दाखेरि चाहिँ तपाईँको बुलबुल बुलबुल उम्लिराखेको छ भने लिक छ, वासर चेन्ज गर्नु है भनेर जानकारी गराएको छ। यदि तपाईँको यसमा चाहिँ पानी हाल्दाखेरि स्थिर अवस्थामा बसिराखेको छ भने यस चाहिँ ट्याङ्की चाहिँ राम्रो परेछ है भन्ने तपाईँले बुझ्न सकिन्छ है। र हामीले चाहिँ यसलाई पानी यत्तिकै पानीसँगै जोड्ने कि पानी हटाएरै जोड्ने?
पानी हटाएर।
पानी हटाएरै जोड्नुहुन्छ नि तपाईँले, सबैले पानी हटाएरै यसलाई जोड्नु होला। यसमा डाइरेक्ट रेगुलेटरलाई जाम गराइदिने त्यस्तो समस्याहरू हुन्छ है। यदि तपाईँको सुतीको कपडा, टिस्यु पेपर यी सामग्री पनि छैन भने यसको डर लाग्दैन भने हातको सहायता यो आउन तपाईँको डट पेनको सहायताले पनि पानी फाल्न सकिन्छ सजिलैसँगले। यसरी पानी फालिदिने अनि मात्रै प्रयोग गरिदिने है, बुझ्नुभयो नि? हामीले चाहिँ यसमा चाहिँ पानी यसरी फालेर मात्रै युज गर्ने। अनि तपाईँको यसमा चाहिँ यो सिल क्याप किन आवश्यकता चाहिन्छ भन्दा यो वासर कट भएको छ, पिन बाङ्गो आएको छ भने ग्यास लिक भएर गइराखेको हुन्छ। यो सिल क्याप धेरै आवश्यकता पर्छ है, फुटाएर फाल्नु भएन तपाईँहरूले, बुझ्नुभयो नि सबैजनाले। र तपाईँको यसमा भनेको चाहिँ यो सिल क्याप लगाएर डिलरसम्म रिटर्न लग्न सकिन्छ।
बुझ्यो।
र हामीले चाहिँ यसमा सबै कुरा हामीले यति हेरेर ल्याइसकिसक्यौँ। अब सिलिन्डर ग्यास किनेर ल्याउँदाखेरि के के कुरामा ध्यान दिनुपर्ने रहेछ बुझ्नुभयो नि?
हो।
एउटा सिलिन्डरको आयु कति वर्षको हुन्छ अरे?
10 वर्ष।
10 वर्ष हुन्छ। 24 देखि माथि 34 सम्मको पाइन्छ है अहिले। र हामीले चाहिँ यसमा सिलिन्डर ग्यास किनेर त ल्यायौँ, भित्रायौँ। तपाईँको यो सिलिन्डर ग्यास ब्रह्मै बेलुन जस्तो पड्किने हो त एकैचोटि? यो सिलिन्डर ग्यास त तपाईँको पड्किनलाई 10 देखि 15 मिनटसम्म तात्ती नै लाग्छ। र तपाईँको यसमा भनेको यो सिलिन्डर ग्यास एउटा सिङ्गो फलामको भाँडा हो त? होइन, पाता पाताबाट जोइन गरेको छ, यहाँदेखि उदो छुट्टै, यहाँदेखि उदो छुट्टै, पाता पाताबाट यसरी जोइन गरेको छ। तपाईँको यो सिलिन्डर ग्यास पड्क्यो भने डेट एक्सपायर भएर यहाँ हेर्नु त, यहाँ घटेको घटना तपाईँको यो वीरगन्जमा चाहिँ तपाईँको मधेस एरियामा चाहिँ सिलिन्डरमाथि नै चुल्हा राखेर घटेको घटना, यो ताप्लेजुङमा घटेको घटना, यी घटना त कैयौँ आइराखेको छ। यसमा भनेको चाहिँ ग्यास सिलिन्डर पड्केर चाहिँ कैयौँ व्यक्तिहरू मेरो छोराछोरी मेरो आमा बाउ पनि भन्न पाएको छैन क्या, मेरो परिवार भन्न पाएको छैन, त्यसरी विस्फोट भइराखेको छ क्या। हामीले यसमा चाहिँ यसलाई चाहिँ सिलिन्डर ग्यासको डेट अवधि हेरेर ल्यायौँ भने एउटा ट्याङ्कीको आयु 10 वर्षको हुन्छ। मैले भने 10 वर्षसम्म कति चोट खाला यो ट्याङ्कीले, सम्झिनु त, धेरै चोट खान्छ नि त। यो त हामीले घरमा कुच्चिन्छ कि भनेर बोकेर लिएर आउँछौँ भने गाडीदेखि डङ डङती फ्यालिदिन्छ, तपाईँको 10 वर्षसम्म धेरै नै चोट खान्छ। त्यो भएर चाहिँ भ्याकुमहरू सबै चेक जाँच गरिवरी लिएर आउनु पर्यो तपाईँहरूले। अथवा हामीले चाहिँ यति चेक जाँच गरेर ल्याइसकेपछि सिलिन्डरबाट अलिकति डेट एक्सपायरबाट बचियो। तर हाम्रो वन जङ्गलमा आगो लागिराखेको छ भने झट्टै दिमागमा के आउँछ त? पानी आउँछ। छिटो भेटिने पनि पानी नै हो, किन भन्नु त? तर यहाँ ग्यास सिलिन्डरमा आगो लागिराखेको छ भने पानीले निप्छ कि निप्दैन होला तपाईँहरूको विचारमा? निप्दैन भन्ने जानकारी कन्फर्म छ है। तपाईँहरूले प्र्याक्टिकल गरेर हेर्नु भएको
छैन, छैन अहिलेसम्म।
सुनेको कुरा हो, न्युज टिभीतिर देखि नै राखेका छौँ है। अब हामी तपाईँहरूलाई प्र्याक्टिकल गरेर देखाउँछौँ। ग्यास सिलिन्डरमा आगो लागिरहेछ भने पानीले निप्छ कि निप्दैन? पानी हालेर निभाउँछौँ है हामी। लाइटर ग्यास सिलिन्डरमा आगो लागिरहेछ भने पानीले निप्ने रहेछ त? निप्ने रहेन रहेछ भने त हामीले प्रत्यक्ष आँखाले देख्यौँ नि त। अब ग्यास सिलिन्डरमा आगो लागिरहेछ भने पानीको प पनि निकाल्नु भएन है तपाईँहरूले, बुझ्नुभयो नि? ग्यास सिलिन्डरमा आगो लागिरहेछ भने पानी हाल्नुभयो भने झन् कस्तो भयो त? मट्टीतेल डिजेल खनाएपछि झन् हवार बलिदिन्छ। त्यही भएर पानी कहिले पनि हाल्नु भएन। अन्य आगो लाग्यो भने फेरि पानी नहाल्नु भनेको होइन, हाल्नु, तर यो ग्यास सिलिन्डरमा लागिराखेको पानी चाहिँ कहिले पनि हाल्नु भएन आगोलाई चाहिँ है। अब तपाईँको पानीले त ननिप्ने रहेछ। हाम्रो प्रत्येकको घरमा जुटको बोरा ब्ल्याङ्केटहरू त छ है, त्यसलाई भिजाइदिने, अक्सिजन छिर्न नसक्ने वरिपरि छोपिदिने। अथवा तपाईँको प्रत्येकको घरमा यस्तो बाल्टी त होला नि त, बाल्टी पनि होला। तपाईँको चुल्हातर्फबाट आगो बढेर आइराखेको छ भने, चुल्हातर्फबाट आगो बढेर आइरहेको छ भने तपाईँ नडराइकन आएर रेगुलेटर बन्द गरिदिनु। यानि कि तपाईँको यो पाइपलाई यसरी बिचमा भाँचिदिनु भयो भने पनि ग्यास जान बन्द हुन्छ अनि रेगुलेटर बन्द गरिदिने, बुझ्नुभयो नि? र हामीले यति गरेर यो अथवा तपाईँको चुल्हातर्फबाट बल्दै गर्दाखेरि यसमा डराउनु पर्ने केही आवश्यकता छैन। तपाईँको चुल्हातर्फबाट आगो बलेर आइराखेको छ भने पाइप जलेर झरिसक्यो, तपाईँको यो पाइप जलेर झरिसक्यो, रेगुलेटरमा आगो लागिरहेछ भने कसरी निभाउने भन्दाखेरि तपाईँको यो रेगुलेटरमा हामीले आगो लागिराखेको छ भने प्रत्येकको घरमा यस्तो बाल्टी त होला, यो बाल्टीको सहायताले पनि निभाउन सकिन्छ। त्यो कसरी, त्यो पनि प्र्याक्टिकल गरेर हेर्नु है।
आगो बलिरहेको छ, अगाडिबाट कहिले पनि बढ्नु भएन तपाईँहरू, पछाडिको भागबाट जाने। पछाडिको भागबाट गइसकिसकेपछि यसलाई सजिलोसँग छप्प छोपिदिने अनि रेगुलेटरको कान बन्द गरिदिने। बुझ्नुभयो नि? यो तपाईँको यसमा भनेको चाहिँ यो बाल्टीको सहायताले पनि निभाउन सकिन्छ, तर सुरु सुरुमा कस्तो हुन्छ, मान्छेको मन डराउँछ, आत्तिन्छ। त्यस्तो अवस्था छ भने चाहिँ तपाईँको बाल्टीले छोपाउन भन्दा यसो काम्दै काम्दै गयो भने, यसो गर्नु भने के होला, आफ्नो शरीरमा पनि आउन सक्छ। त्यही भएर एकदम ध्यानपूर्वक तरिकाले निभाउन सक्नु पर्यो। त्यहाँ गएर निभाउन सक्यो भने मात्रै त्यो सक्सेस भयो, निभाउन सकेन भने चाहिँ हामी सक्सेस भएनौँ। र तपाईँको यसमा हामी यसरी निभाउन त सकियो, हामीले बाल्टीले पनि निभाउन सकियो, अथवा तपाईँको जुटको बोरा, ब्ल्याङ्केट, तपाईँको यसमा चाहिँ केही पनि छैन, बाल्टी पनि छैन, भित्र तालचा लागिरहेको छ, किचनमै आगो लागिरहेको छ भने हातको औँलाको सहायताले पनि निभाउन सकिन्छ। त्यो कसरी निभाउने भन्दा त्यो पनि तपाईँहरू प्र्याक्टिकल गरेर हेर्नु है। आगो बलिरहेको अगाडिबाट कहिले पनि बढ्नु भएन, तपाईँहरू पछाडिको भागबाट जाने अनि यसलाई चाहिँ सजिलैसँगले यसरी निभाइदिने अनि यो रेगुलेटर कान बन्द गरिदिने। बुझ्नुभयो नि? यहाँनिर हेर्दा त हातको औँला पोलेन कि क्या हो जस्तो त लाग्यो होला तपाईँहरूलाई। हातको औँला पोल्दैन, किनकि यहाँदेखि नै आगो बलेको हुँदैन, यहाँदेखि यता मात्रै आगो बलेको हुन्छ, यहाँदेखि यता चाहिँ चिसै हुन्छ। सजिलैसँगले औँलाले निभाउन सकिन्छ। अब हाम्रै घरमा आगो लागिरहेको छ भने अब गएर निभाउन सक्नुहुन्छ? पहिलाको भन्दा अलिकति सकिन्छ जस्तो त लाग्यो होला, लाग्यो नि है?
सकिने भयो। लाग्यो लाग्यो।
तर तपाईँ हाम्रै घरमा आगो लागिरहेछ अनि कि मेरै घरमा आगो लागिरहेछ, तपाईँकै घरमा आगो लागिरहेछ भने मैले यहाँ ट्रेनिङ देखाउँदै हिँडिरहेको छु, ट्रेनिङ गर्दै हिँडिरहेको छु, तपाईँहरूकै घरमा आगो लागिरहेको छ भने म गएर निभाउन सक्छु भन्दिनँ है। किन सक्छु भन्दिनँ होला?
ममा आँटिन्छ।
मान्छेको मन हो, डराउँछ, आत्तिन्छ। म पनि त मान्छे हो, मेरो पनि त शरीरलाई डर, मलाई पनि त डर लाग्छ नि, आफ्नो ज्यानको माया त मलाई पनि छ। तर तपाईँ हाम्रै घरमा गएर ग्यास सिलिन्डर निभाउन किन सक्दिनँ होला? हामीले यो सिस्टमले राखेका छौँ त घरमा?
डर छैन।
छैन, खुल्ला ठाउँमा राखेका छैनौँ हामीले। यहाँ त जसले पनि देखाउन सक्छ, यहाँ बाल्टीले, औँलाले, जेले पनि छोपेर निभाउन सक्छ। तर हाम्रै घरमा लागिराखेको आगो छ भने त्यहाँ गएर निभाउन किन सक्दिनँ होला भन्दाखेरि हामीले यो सिस्टमले राखेकै छैनौँ क्या। यो सिलिन्डरलाई चाहिँ स्ल्याब मुनि, एक नम्बरमा स्ल्याब मुनि, दुई नम्बरमा टेबलको मुनि, तिन नम्बरमा कुनामा लगेर राख्छ।
व्यवस्थित छैन।
त्यो अवस्थामा न औँलाले छोप्नु मिल्यो न बाल्टीले नै छोप्न मिल्यो। बजार लाइनमा कस्तो छ भने यो सिलिन्डरको माथि चाहिँ तपाईँको पानीको जार, सिलौटा, यी सब्जीको स्ट्यान्डहरू हामीले सिलिन्डरको वरिपरि राखेका छौँ। त्यहाँ त्यस्तो सामग्रीहरू यानि कि बजार लाइनमा भने ती सामग्रीहरू हुन्छ भने गाउँघरमा कस्तो छ, भुसको बोरा, चामलको बोरा, अझ भएन दुधको कुडे, यी अत्याधिक सामग्रीहरू हामीले चाहिँ सिलिन्डरको माथि राख्यौँ भने यो बाल्टीले निभाउन सक्यो त?
सकिँदैन।
तपाईँको औँलाले पनि निभाउन सकिन्छ, गएर निभाउन सकिन्छ त?
सकिँदैन।
यी अत्याधिक सामग्रीहरू हामीले सिलिन्डरलाई चाहिँ एकदम खुल्ला ठाउँमा राख्नु पर्यो क्या। तपाईँ हामीले चाहिँ सिलिन्डरको माथि केही पनि सामग्रीहरू राख्नै भएन तपाईँहरूले, बुझ्नुभयो नि? यो सामानहरू राख्नुभयो भने त्यहाँ गएर निभाउन सकिँदैन, बुझ्नुभयो नि?
बुझ्यो।
र तपाईँको यसमा भनेको चाहिँ ल, तपाईँको यसो भनेको चाहिँ म तपाईँहरूलाई दुईटा अप्सन दिन्छु। ग्यास सिलिन्डरमा आगो लागिराखेको छ भने अझै मजाले निभाउने तरिका सिक्नुहुन्छ कि आगो लागि हुनै नदिने तरिका सिक्नुहुन्छ?
दुइटै दुइटै।